दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमाले र नेपाली कांग्रेसबीच खटपट चलेको छ। के राजावादीसँग नेपाली कांग्रेस मिलेको हो त? केपी शर्मा ओलीले के भनेका छन् त्यसबारे महत्त्वपूर्ण जानकारी छ। मिन विश्वकर्माले क्षणिक स्वार्थका लागि राजसंस्थाबारे देउबाको धारणा भन्दै गलत प्रचार गरियो भनेका छन्। के भनेको त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सुवेदी र ढकालको इजलासमा रवि लामिछाने र छविलाल जोशीको निवेदन परेको छ। आजै मात्रै दर्शक महानुभावहरू आज छिनोफाने हुनेछ, यसबारे महत्त्वपूर्ण जानकारी छ। राजावादीलाई सरकारले चेतावनी दिँदै प्रतिबन्ध लगाउन संवैधानिक छुट छ, सधैँ टुलुटुलु हेरेर बस्दैनौ भनेर चेतावनी दिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यता भने भिजिट भिसामा जानेबाट दैनिक 50 लाखसम्म असुली गृह मन्त्रालयसम्म सेटिङ के हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गभर्नर नियुक्तिपछि सत्तारूढ दल गठबन्धनमा किन खटपट पैदा भएको छ त यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस्, यी र यस्तै धेरै समाचार छन्। आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, सर्वोच्च अदालतका न्यायाधीश द्वय डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीका निवेदन मात्र परेका छन्। सातौं पटकसम्म हेर्न नमिल्नेमा परेर गत मंगलबारदेखि सुनवाई भएको उक्त मुद्दामा मंगलबार बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। बुधबार संवैधानिक इजलासका कारण रवि लामिछानेको मुद्दामा आजका लागि पेशी तोकिएको थियो। मंगलबार रवि लामिछानेका तर्फबाट 10 जना वकिलले बहस गरेका थिए। त्यसमध्ये अन्तिममा बहस गरेका वरिष्ठ अधिवक्ता रमन सेनेसको अझै बहस बाँकी छ। करिब आधा घण्टा रमनले बहस गरेपछि सरकारी पक्षले बहस गर्ने रविका वकिलले जानकारी दिएका छन्। रविको बन्दी प्रत्यक्षीकरण सहित रवि र छविलाल जोशीका 73 नम्बर निवेदनमा आजै आदेश हुने अपेक्षा गरिएको रविका वकिलहरूको भनाइरहेको छ। 2073 नम्बर निवेदनमा कैफियत प्रतिवेदन माग्ने आदेश भए लगत्तै रविका तर्फबाट श्रीमती निकिता पौडेल बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। निवेदनमा लामो समयसम्म हेर्न नमिल्ने इजलासमा पर्दै आएपछि गत आइतबार हेर्न नमिल्ने इजलासमा राखेर सुनवाईको व्यवस्था मिलाउन आदेश भएको थियो। दर्शकबिन, यसैबीच यता राजावादीलाई सरकारले चेतावनी दिएको छ। प्रतिबन्ध लगाउन संवैधानिक छुट छ, सधैँ टुलुटुलु हेरेर बस्दैनौ भनेर राजावादीहरूलाई दर्शक महानुभावहरू सरकारले चेतावनी दिएको छ। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले राजावादीहरूले संविधान विरोधी गतिविधि गरिरहेको बताएका छन्। यसैबीच मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै संविधानले नै राजतन्त्रको पक्षमा लाग्ने मुलुकको विखण्डनतिर लाग्ने कुरा संविधान विरोधी भएको बताएका छन्। उनले भने प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र विरोधी हो, त्यसैले उहाँहरूले संविधानभित्र रहेर गतिविधि गर्नुपर्छ। अहिले जसरी संविधान विरोधी क्रियाकलाप बढिरहेको छ, हत्या, हिंसा, लुटपाट र आगजनीबाट सरकारलाई चुनौती दिँदै राज्य ल्याउने प्रयास भइरहेको छ। जेठ 15 गते राजतन्त्र अन्त्य भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको ऐतिहासिक दिनको रूपमा सरकारले भव्य रूपमा मनाउन लागेको बताएका छन्। यसैबीच उनले थप भने त्यो दिनमा गणतन्त्र विरुद्ध राजावादीहरूले चुनौती दिने फेरि प्रयास गरेका छन्। हामीले उहाँहरूलाई सभा सञ्चालन गर्ने र बोल्ने अधिकार दिएका छौँ। त्यो हाम्रो कमजोरी होइन, हामी डराएका होइन, उदारतापूर्वक अभ्यास गरौँ भनेर छाडिदिएका हौँ। तर सधैँ यस्तो गतिविधि गरिरहे सरकार सधैँ टुलुटुलु हेरेर बस्दैन उनले बताएका छन्। प्रतिवाद हुन्छ, त्यो विधिको कस्तो रूपमा लिन्छ त्यही अनुसार सरकारले प्रतिवाद गर्ने उनले चेतावनी दिएका छन्। उनले राजावादीहरूको गतिविधिलाई प्रतिबन्ध लगाउन संवैधानिक छुट भए पनि आजको दिनसम्म नलगाएको भन्दै चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता मिन विश्वकर्माले क्षणिक स्वार्थका लागि राजसंस्थाबारे देउबाको धारणा भन्दै गलत प्रचार गरिएको बताएका छन्। नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख मिन बहादुर विश्वकर्माले पार्टी सभापति शेरबहादुर देउबाको राजसंस्था धारणाबारे भन्दै गलत प्रचार भएको स्पष्टीकरण दिएका छन्। उनले देउबा 2062-63 को जनआन्दोलनका उपलब्धि ल्याउने अथक योद्धा भएको समेत टिप्पणी गरेका छन्। उनले भनेका छन्, नेपाली कांग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा 62-63 को जनआन्दोलनका उपलब्धि अर्थात् सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रको संविधानको संरक्षक र सम्वर्धन गर्दै नागरिकहरूलाई पूर्णत स्वतन्त्रता।
समानता र न्यायसहितको लोकतान्त्रिक व्यवस्थाका हिमायती मात्र होइन, अथक योद्धा हुनुहुन्छ। कसैले क्षणिक स्वार्थपूर्ति गर्ने राजसंस्थाबारे देउवाको धारणा भनी गलत सूचना सम्प्रेषण गर्नु अनैतिक कार्य भएको उनले टिप्पणी गरेका छन्। उहाँले कहीँ र कतै नबोलेको, नभनेको र नसोचेको कुरा मन गणन्ते ढङ्गले प्रचार ल्याउनु पत्रकारिताको क्षेत्र र धर्म नभएको बताएका छन्। उनले भनेका छन्, अन्तत यस्ता भ्रमक कुरामा विश्वास नगर्न, अव्यक्त कुरा मिडियामा सम्प्रेषण नगर्न सबैमा अनुरोध गरेको बताएका छन्। दर्शक महानुभावहरू, आखिर गभर्नर नियुक्तिपछि सत्तारूढ दल गठबन्धनमा अविश्वास पैदा भएको छ, सरकार ढल्ने सङ्केत देखिएको छ। आखिर एकै दिन र क्षणभरमै टुङ्गिँदै रहेछ गभर्नर नियुक्त भन्ने यति बेला आवाज उठेको छ। तर सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेस यो नियुक्तिका निमित्त 44 दिनसम्म शङ्का उपशङ्कामा मात्र रहेन कि गठबन्धन भत्किन्छ कि भन्ने अवस्थामै पुगेपछि यति बेला प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्तामै सहमतिसँगै बनेपछि अन्तत नेपाली काङ्ग्रेसका अधिकांश नेताहरू भड्किएका छन्। यसैले दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसलाई अब प्रधानमन्त्री केपी शर्मा ओलीले सजिलै प्रधानमन्त्री दिँदैनन् भनेर नेपाली काङ्ग्रेस भड्किएको हो। पछिल्लो समय नेपाली काङ्ग्रेसका अधिकांश नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फायर खोल्न थालेका छन् र यस विरुद्ध लागिरहेका छन्, सरकार नचाहिने भन्दै बोल्न सुरु गरेका छन्। उता प्रधानमन्त्री केपी शर्मा ओलीले पनि दर्शक महानुभावहरू नेकपा नेपाली काङ्ग्रेसका भ्रष्टाचारी नेताहरूलाई निकै ताकी ताकी हानेका छन्। त्यसैले अब काङ्ग्रेस प्रधानमन्त्री केपी शर्मा ओलीसँग झस्किएको छ। पछिल्लो समय देखिएको गभर्नर नियुक्तिमा पनि नेपाली काङ्ग्रेस प्रधानमन्त्री केपी शर्मा ओलीलाई देखेर झस्किएको हो भने त्यसैले अब सत्ता गठबन्धन अगाडि नजाने समेत आकलन हुन थालेका छन्।
दर्शक महानुभावहरू, अन्तत केपी शर्मा ओलीले धोका दिन्छन् भनेर नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरूले केपी शर्मा ओलीलाई छोड्न शेरबहादुर देउवालाई चर्को दबाव दिएका छन्। तर यता ओली छोड्न देउवालाई निकै धेरै समस्या रहेको बताइएको छ। काङ्ग्रेसलाई रुवाउँदै नेकपा एमाले कन्त बिजोगको चल्ला समीकरण हो त भन्ने प्रश्न पनि उठेको छ। सत्तामै रहेर नेपाली काङ्ग्रेस र एमाले एक अर्कामा तालमेल मिलाउन सकिरहेका छैनन्। पार्टीगत रूपमा यी दलका नेताहरू एक अर्का विरुद्ध आरोप प्रत्यारोपमै उत्रिँदा सत्ता ढल्ने पक्षमा भने उनीहरू छैनन्। तर सरकारको समीक्षा काङ्ग्रेसमा अलग अलग ढङ्गले भइरहेको यही अवस्थाका कारण फलत न त सरकारको काम गर्न सक्ने न त निकास निस्किने अवस्था दुवै बन्न सकिरहेको छैन। यसैबीच अवस्था कस्तोसम्म छ भने महामन्त्री गगन थापा त उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमै उपस्थित हुन छाडेका छन् भने सरकारको नीति तथा कार्यक्रममा समेत उनले कुनै धारा राखेका छैनन्। त्यस्तै डाक्टर शेखर कोइराला पक्ष समेत सरकारलाई प्रश्न गर्ने अग्रस्थानमा रहँदा ऊर्जा राज्यमन्त्रीबाट कान्छाराम तामाङको बर्खास्तिर मोहन बस्नेतमाथिको मुद्दाले संस्थापन पक्ष समेत असन्तुष्ट देखिएको छ। जुहा सोडिम सहकारी ठगी प्रकरणमा पक्राउ परेकी सांसद माया राई संसदीय समितिको बैठकमै रोएकी थिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यसरी नेपाली काङ्ग्रेसलाई रुवाउन मिल्छ भन्दै दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसकै प्रभावशाली नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चर्को छोड्नको लागि शेरबहादुर देउवालाई चर्को दबाब दिएका छन्। यता भने दर्शक महानुभावहरू गभर्नर अड्काउने ओलीको प्रयास निर्थक भएको छ। विश्व पौडेल गभर्नर बनेपछि यति बेला काङ्ग्रेसको एकपछि अर्को जित हुँदै गएको छ या केपी शर्मा ओलीको रणनीति हो त्यो हेर्न बाँकी छ। अन्तत लामो रस्साकसीपछि राष्ट्र बैङ्कले 18औं गभर्नर पाएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र एमाले भित्र गभर्नर कसले लिने भन्ने विवादका बीच काङ्ग्रेसले गभर्नरमा बाजी मारेको छ भने सत्ता सहकार्यमा देखिने खतराहरू केही समयलाई टरेको स्थितिमा पुगेका छन्। तर दुई तिहाईको बलशाली सरकारले सुशासन कायम र नियुक्तिका भागभण्डामा देखाएको चरम स्वार्थले स्थिति भने बिग्रिने बाटोमा लागेको छ। चैत्र 25 गतेदेखि रिक्त गभर्नर नियुक्तिमा लामो रस्साकसीपछि प्राध्यापक डाक्टर विश्व पौडेलले बाजी मारेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले डाक्टर गुणाकर भट्टको नाम सिफारिस गरे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले अड्काइदिएपछि देउवाले अगाडि सारेका पौडेल अन्तत गभर्नर बन्न पुगेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले गभर्नरका लागि राष्ट्र बैङ्ककै कायम मुकायम गभर्नर निलम ढुङ्गानालाई अगाडि सार्न खोजेका थिए। तर काङ्ग्रेसले अड्को थाप्न थालेपछि निलम लगायत अरू धेरै पात्रहरू पछि परेका हुन्। गभर्नर सिफारिस समितिमै रहेका पौडेलले गभर्नर बन्ने मौका पाउने भएपछि समितिबाट राजीनामा दिएका थिए। उनले राजीनामा दिएपछि गभर्नर नियुक्तिमा केपी शर्मा ओलीले बठाई गर्न थालेपछि काङ्ग्रेस सशङ्कित बन्न पुगेको हो। काङ्ग्रेस सभापति देउबा र प्रधानमन्त्री ओलीबीच सोमबार हुने भनिएको भेटवार्ता र मन्त्रिपरिषद बैठक समेत अन्तिममा स्थगित भएको थियो र शेरबहादुर देउबाले अब काङ्ग्रेसले तपाईलाई साथ नदिने भन्ने बताइएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले गभर्नरको शक्ति पत्तो पाएको हुनाले लामो समय अड्काएर राखेका थिए। गुणाकर र विश्वलाई कनिष्ठ भन्दै केपी शर्मा ओलीले गभर्नर बनाउन नमानेको स्थितिबीच देउबाले आफ्नो अडानबाट टसमस नभएपछि ओली दबावमा परेका हुन्। यता केपी शर्मा ओलीले गभर्नरको लागि यति धेरै झोल गर्छन् भने अब प्रधानमन्त्री के देलान् त, देश नै हातमा सुम्पिएलान् त भन्दै नेपाली काङ्ग्रेसका नेताहरूले दर्शक महानुभावहरू केपी शर्मा ओलीलाई छोड्नुपर्ने दबाव दिएका छन्। दर्शक महानुभावहरू, यता भने अर्थ मन्त्रालय र राष्ट्र बैंक बीच अब इगोको द्वन्द्व हुने पक्का पक्की भएको छ। गभर्नर नियुक्त हुँदा नहुँदै दर्शक महानुभावहरू यो समाचारहरू बाहिरिएको छ। सरकारले अर्थशास्त्री विश्वनाथ पौडेललाई नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्त गरेको छ। मंगलबार बसेको मन्त्रिपरिषदको बैठकले पौडेललाई गभर्नरमा नियुक्त गरेको हो। गभर्नरमा नियुक्त पौडेलले अमेरिकाबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका छन्। दर्शक महानुभावहरू, उनी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहेका थिए। पछिल्लो समय अर्थतन्त्र र वित्तीय क्षेत्रमा पनि अप्ठ्यारो अवस्थामा छ। समग्र अर्थतन्त्रमा सुधार ल्याउन गभर्नरको भूमिका धेरै हुन्छ। नवनियुक्त गभर्नर विश्वनाथ पौडेलसँग विविध विषयमा दर्शक महानुभावहरू कुराकानी गरेकोमा उनलाई प्रश्न गरिएको थियो। गत संसदीय निर्वाचनमा तपाईँ चितवन 1बाट काङ्ग्रेसका तर्फबाट उम्मेद्वार हुनुहुन्थ्यो, अहिले राष्ट्र बैंक जस्तो स्वायत्त निकायको गभर्नरमा नियुक्त हुनुभएको छ, यसमा धेरैको प्रश्न छ, तपाईँको प्रतिक्रिया के छ भन्ने प्रश्न थियो। राजनीतिक विचार सबैको हुन्छ, चुनावमा भाग लिएर मैले केही गल्ती गरेको छैन, निर्वाचनमा प्रतिस्पर्धा गर्नुलाई नकारात्मक रूपमा लिने हो भने हामी सकिन्छौँ।